ई सेवाबाट कुनै पनि ब्याङ्कको अकाउन्ट नम्बरमा क्युआर कोड स्क्यान गरेर पैसा ट्रान्सफर गर्न जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसको लागि सबैभन्दा पहिला त आफ्नो ई सेवालाई खोल्न पर्ने हुन्छ। आफ्नो ई सेवालाई खोल्नुहोला र यहाँनिर त्यसपछि आफ्नो एमपिन पासवर्ड राखेर लगइन गर्नुहोला। लगइन गरिसकेपछि यहाँनिर ट्याप गर्नुहोला। त्यसपछि यहाँबाट ट्याप गरिसकेपछि तपाईँले सिधै यहाँबाट स्क्यान गर्न सक्नुहुनेछ क्युआर कोड, अथवा यदि ग्यालरीमा छ भने gallery QR code from gallery भनेको छ, यहाँनिर ट्याप गर्नुहोला र ग्यालरीबाट सेलेक्ट गर्नुहोला तपाईँको क्युआर कोड। त्यसपछि यहाँ तपाईँको सम्पूर्ण डिटेल्स यहाँ देखाउनेछ, अकाउन्ट नम्बर जस्तै ब्याङ्क अकाउन्ट होल्डर। त्यसपछि तपाईँले यहाँबाट आफ्नो अमाउन्ट कति पैसा पठाउने हो यहाँ सेलेक्ट गर्नुहोला, लेख्नुहोला। त्यसपछि यहाँ पर्पोज रिमार्कमा आफ्नो केही कुराहरू लेख्न पर्ने हुन्छ। यहाँनिर मैले पे लेखेँ। त्यसपछि यहाँ चेकमा क्लिक गर्नुहोला। चेकमा क्लिक गरिसकेपछि त्यसपछि यहाँ अगेन यहाँ चार्ज 10 रियाल लाग्नेछ तपाईँको। यहाँ प्रोसेसमा ट्याप गर्नुपर्ने हुन्छ, यहाँनिर प्रोसेसमा ट्याप गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ तपाईँको सम्पूर्ण यहाँ अगेन डिटेल्स देखाएको हुन्छ। यहाँ कन्फर्म भनेको छ, यहाँनिर ट्याप गर्नुपर्ने हुन्छ। त्यसपछि पे भिया ई सेवा भनेको छ, यहाँनिर सेलेक्ट गर्नुहोला। यहाँ तपाईँको लिङ्क ब्याङ्क अकाउन्ट पनि अप्सन छ। हामीले यहाँ ई सेवा भिया ई सेवा सेलेक्ट गरी यहाँ पे भिया ई सेवामा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि आफ्नो युज पासवर्ड एमपिन राख्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ पेमेन्ट सक्सेसफुल्ली भनेर यहाँ देखाएको छ। त्यसपछि यहाँ तपाईँले आफ्नो डिटेल्सहरू देख्न सक्नुहुनेछ, आफ्नो सेन्डरको ई सेवा आइडी अनि रेसिभरको bank account number, bank holder name अनि विभिन्न यहाँ आफ्नो डिटेल्स देख्न सक्नुहुनेछ। त्यसपछि यहाँ नर्मली यहाँ डनमा ट्याप गर्नुहोला। यही तरिकाबाट तपाईँले कुनै पनि पसलमा गएर आफ्नो पेमेन्टहरू पनि गर्न सक्नुहुनेछ। I hope तपाईँले बुझ्नुभयो होला। Thank you, धन्यवाद।